उनीहरू एकअर्कामा चित्त नबुझेको अनि misunderstanding, it's nothing more than that.
यो मैले दबाब गरेर, ए भगवान्, मैले कसरी दबाब गर्छु कसैलाई? कसैले कन्ट्र्याक्ट गर्न दबाब गर्नुपर्छ, औँठा छाप गर्नलाई दबाब गर्नु? मैले समातेर चार पाँचजना केटाहरू ल्याएर औँठा छाप गराएको होइन नि त कसैलाई पनि। त्यहाँ त सो इच्छा लेखेको छु नि, आफूले आफ्नो खुसीले पैसा लिएर क्रु छोडेर गयो।
पर्फर्म गर्दाखेरि राम्रो हुन्थ्यो, हामी हेर्नेहरूलाई पनि रमाइलो हुन्थ्यो होइन। अब उहाँहरू नै छुट्टिनु भयो भने त त्यो अब क्र्यू नै रहेन, अनि अब जुन तरिकाले उहाँहरू पहिला हुनुहुन्थ्यो हो, they will be the same.
Like उहाँहरू अब एउटै भएर गर्दाखेरि जुन रमाइलो हुन्छ, अब त्यो छुटेपछि त्यस्तो हुँदैन। त्यो we wish उहाँहरू चाहिँ they are back.
जस्तै
कि होइन, यताउता के के गर्ने कि पकेट मनी खर्च गर्ने कि रेन्ट तिर्ने, कहाँ कहाँ के के गर्ने होइन, पुग्दैन थियो नि त।
तपाईँहरू आफै भन्नु न होइन, तपाईँहरूले अब कुनै एउटा कम्पनीमा सेयर हालेको छैन, अब तपाईँले त्यहाँनिर काम गरेर पैसा चाहिँ आएछ, जब त्यहाँबाट तपाईँको त्यो इन्कम भए पैसा आएन भने तपाईँलाई कस्तो हुन्छ भन्नु न। हामीलाई त्यस्तै भयो क्या, त्यही भएर निस्क्यो हामी।
अब हामीले अब स्टुडियोको इन्कम नि
उनीहरू छुट्टियो भने त्यो राम्रो देखिँदैन, दुईजना चारजना त्यस्तरी राम्रो देखिँदैन नि त। छुट्टियो भने तिनीहरू एकसाथ हुँदै राम्रो देखिन्छ।
लिडरसिपकै कमी होला एउटा त, अनि पहिला सबै दाइ हुँदाखेरि चाहिँ ठिकै थियो, राम्रैसँग चलिरहेको थियो।
सबैजनाले एकदम राम्रै गर्थ्यो भिडियोहरू, अब छुट्टिँदा चाहिँ एकदम नराम्रो नै लागिरहेछ।
कस्तो लाग्छ तपाईँलाई?
मेरो विवाद भन्दा पनि सोसल मिडियाहरूमा चाहिँ के आइरहेछ भनेपछि सरोज र आसमाको चाहिँ उतै अफेयर चलिरहेको।
तर लिडरसिप छोडेर अरूमा।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी युटुब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय जुन नेपालमा कार्टुन क्र्यूको जुन विवाद चलिरहेको छ, धेरै दर्शक महानुभावहरूले निहालिरहेका छन्। कार्टुन क्र्यूलाई मन पराउने दर्शकहरूले पनि यो विवादलाई एकदमै निहालेर हेरिरहेका छन् र नेपालको युटुब ट्रेन्डिङ नम्बरको 2 र 3 मा पनि रहेको छ यो जुन उहाँहरूको भिडियो। यसै विशेषमा आज हामी बसन्तपुरमा आइपुगेका छौँ र बसन्तपुरमा आएर एउटा पब्लिक रिभ्यू सुटिङ गर्दैछौँ। खास गरी कार्टुन क्र्यूलाई मन पराउने दर्शकहरूले यो विषयमा चाहिँ के भन्नुहुन्छ, यो विषयमा विशेष गरी यो भिडियो तयार पार्दैछौँ। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला र आउँदो दिनहरूमा यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। हजुरलाई स्वागत छ।
Thank you.
हजुरको शुभ नाम?
Asmita Khadka.
हजुरको?
रञ्जना फुयाल।
हजुरको?
रमिला फुयाल।
हजुर। जुन पछिल्लो समय यो कार्टुन क्रूको विवाद चलिरहेको छ, योसँग कतिको जानकार हुनुहुन्छ तपाईँ?
ठिकै भनौँ।
हजुर। कस्तो लागिरहेको छ यो कार्टुन क्रूको भित्रैकै मेम्बरहरूले एकअर्कालाई दोष लगाउने, यता गर्ने उता गर्ने जुन यो प्रक्रिया चलिरहेको छ, एउटा दर्शक भएको हिसाबले तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ अलि उ नै भयो होइन, मलाई चाहिँ मन परेन किन छुटेकोमा चाहिँ सबैजनाले एकदम राम्रै गर्थ्यो भिडियोहरू, अब छुट्टिँदा चाहिँ एकदम नराम्रो नै लागिरहेछ।
एउटा तपाईँ एज अ भ्युअर्स तपाईँको तर्फबाट हेर्दाखेरि चाहिँ कसको फल्ट चाहिँ देख्नु भएको छ भनौँ न as a viewers?
As a viewers म त सरोजकै देखिरहेको छु।
सरोजकै देखिराख्नु भएको छ। सरोजलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ यो सिचुएसनमा?
यो सिचुएसनमा चाहिँ सरोजलाई के गर्छु भने सबैलाई एउटै टिममा राख्नु होइन, सबैले एकदम राम्रो गरिरहेछ, झन् अरूहरूभन्दा नि झन् बढ्छ हजुरहरूको मेम्बर, अनि त्योभन्दा नि हजुरहरूको डान्सर ग्रुप एकदम राम्रो छ, त्यही भएर छुट्टिँदा भन्दा नि हजुरहरू मिलेकै राम्रो देख्छ।
जस्तै यो पछिल्लो समय कार्टुन क्रू भने त नेपालमा सबैभन्दा चर्चाको शिखरमा रहेको क्रू हो नि त होइन, जुन यो नै एउटा विवादास्पद बनेर पहिला कमाएको एउटा इज्जत पनि यो विवादले चाहिँ त्यसलाई चाहिँ तलमाथि पुर्याएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
छ।
अझ त्यसलाई चाहिँ अब मेन्टेन गर्नको लागि चाहिँ के गरिदियो भने चाहिँ त्यो मेन्टेन हुन्छ? अब
मेन्टेन गर्न चाहिँ सबैजना अब सँगै बस्नु पर्यो, ब्याक आउनु पर्यो, सबैजना मिल्नु पर्यो, फेरि रिभिडियो बनाउनु पर्यो।
ब्याक आउनु पर्यो। Thank you.
Welcome.
हजुर
Thank you.
हजुरलाई स्वागत छ।
Thank you.
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
राहुल।
हजुरको?
अमित भूषाल।
जुन पछिल्लो समय यो नेपालमा कार्टुन क्रूको विवाद चलिरहेको छ, यो विषयसँग कतिको जानकार हुनुहुन्छ तपाईँ?
हल्का हल्का छु।
हजुर।
तपाईँ चाहिँ?
म चाहिँ फेसबुककै त्यो माध्यमबाट हो।
ए ल ठिक छ, म सर्वप्रथम उहाँसँग नै लाग्न चाहन्छु। यो कार्टुन क्रुको विवाद चाहिँ कसरी विवाद हुन पुग्यो जस्तो लाग्छ तपाईँको धारणा, एउटा तपाईँले व्यक्तिगत हिसाबले बुझ्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब त्यही हो, व्यक्तिगत हिसाबले बुझ्नु पर्दा त अलि लिडरसिपकै कमी होला एउटा त। अनि पहिला सबिन दाई हुँदाखेरि चाहिँ ठिकै थियो, राम्रैसँग चलिरहेको थियो। अनि पछि पछि चाहिँ अब खै के भएको नि अब यता त्यता।
जस्तै अब सबिनजीको कुरा गर्नुभयो, सबिनजी भनिसक्यो त्यो सबिनजी अहिले छुट्नु भएको होइन, योभन्दा धेरै लामो समय भइसकेको छ। यो कार्टुन क्रुको चाहिँ अब विवाद बेला बेलामा आइराख्ने गर्छ। सबिनजी छुटेको पनि लामो समय भइसक्यो। त्यसपछि मान्छेहरूले सोचेका थिए ल ठिक छ, सबिन एकजना गलत रहेछ, सबिनले चाहिँ क्रू छोडेर गयो, अब चाहिँ कार्टुन क्रू चाहिँ अब राम्रो तरिकाले चल्छ भनेर सोचिरहेको थिए, अपेक्षा गरेको थिए। पछिल्लो समय आएर जस्तै लाखबाटी लामादेखि लिएर धेरै क्रुका मेम्बरहरू बाहिरिएका छन्। यो चाहिँ एउटा लिडरसिपको कमीले मात्रै सबैजना बाहिरिनु पर्ने कारण हुनसक्छ र तपाईँलाई के लाग्छ?
मलाई त त्यति लाग्छ, त्यही लाग्छ, 70 to 80% त्यही लाग्छ लिडरसिपको कमी।
हजुर
अनि अरू भनेको त्यही हो, एउटा टिममा ग्रुप वर्क पनि ठिकै थियो। अब के भन्नु अरू त्यस्तै।
हजुर, जस्तै अब लिडरसिपको कुरा गरिसकेपछि कार्टुन क्रुमा अब त्यहाँ सरोजको कुरा आउँछ होइन, सरोजले लिड गरिरहेको हो भनेर पनि उहाँले सरस स्वीकारिसक्नु भएको छ, भनिसक्नु भएको छ र अनि आसमाजी पनि हुनुहुन्छ। यो सरोजजीले चाहिँ के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँले भन्नुपर्दा चाहिँ?
अब मैले भन्नुपर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब हुन्छ नि सबैलाई प्रायोरिटी एकैचोटि दिएर अब आफू मात्रै अलि अगाडि बढेर जस्तो नगरेर सबैलाई अब एकै ठाउँमा हुन्छ नि एउटै स्थानमा राखेर गऱ्यो भने चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हस्, thank you.
Thank you.
अब म चाहिँ उहाँतिर लाग्न चाहन्छु। जस्तै साथीले पनि भन्नुभएको छ एउटा लिडरसिपको कारणले गर्दा चाहिँ यो विवाद आएको हुनुपर्छ भनेर, तपाईँले चाहिँ कुन आधारले चाहिँ यसलाई मूल्याङ्कन गर्नुभएको छ, तपाईँको धारणा चाहिँ कस्तो रहेको छ, के कारणले चाहिँ यो विवादको सिर्जना भएको जस्तो लाग्छ तपाईँलाई?
मेरो विवाद भन्दा पनि सोसल मिडियाहरूमा चाहिँ के आइरहेछ भनेपछि सरोज र आसमाको चाहिँ उतै अफेयर चलिरहेको, त्यही भएर चाहिँ अनि उतै भएको, एउटा लिडरसिप अर्को त्यो चाहिँ।
हजुर, चाहिँ तपाईँले सामाजिक सञ्जालहरूभित्रै पढ्नु भएको कि अथवा आफूले पनि केही कुरा देख्नु भएको, महसुस गर्नुभएको, यहाँदेखि चाहिँ मैले यो कुरा चाहिँ नोटिस गरेको थिएँ जस्तो केही छ तपाईँले?
मैले भिडियो हेर्दा पनि त्यही हो, सरोज र आसमा चाहिँ अगाडि अगाडि आउने, अरूलाई चाहिँ ब्यागमै राखिराख्ने हो क्या।
हजुर हजुर हजुर। अब चाहिँ जस्तै अब तपाईँ पनि एउटा कार्टुन क्रू चाहिँ केही नभए अलिअलि हेर्नु हुँदो रहेछ, चाहिँ सजेसन चाहिँ अहिलेको यो सिचुएसनमा के रहन्छ तपाईँ?
सजेसन चाहिँ के रहन्छ भन्दाखेरि सबै मिलेर गर्नुपर्छ, दुईजना मात्र अगाडि बढेर त हुँदैन, टिम सबै अगाडि बढ्यो भने मात्रै राम्रो हो।
त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
एकमुष्ट रूपमा सबैलाई स्वागत छ है।
Thank you.
म सर्वप्रथम परिचयतर्फ लाग्न चाहन्छु। हजुरको परिचय?
मेरो नाम छाया ढुङ्गेल।
हजुरको?
Sulabha Adhikari.
हजुरको?
It's me Simran Ghimire.
हजुरको?
Isha Bhattarai.
म सुरुदेखि नै लाग्न चाहन्छु। कार्टुन क्रू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु,
कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
जस्तै यो पछिल्लो समय विवाद आएको छ कार्टुन क्रुमा, यसबारे चाहिँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
अलिअलि।
अलिअलि।
हजुर,
कार्टुन क्रुले चाहिँ फलो गरेको कति भयो तपाईँले? कहिलेदेखि फलो गर्दै आउनुभएको?
अलमोस्ट स्टार्ट भएदेखि नै हो।
स्टार्ट भएदेखि भनेपछि यो विषयसँग धेरै जानकार हुनुहुन्छ जस्तो लाग्यो मलाई, किनभने स्टार्टदेखि तपाईँले फलो गरिराख्नु भएको छ।
हजुर,
जस्तै यो पछिल्लो समय चाहिँ विवादका कुराहरू त हुन त तपाईँले स्टार्टदेखि नै फलो गरे भन्ने बित्तिकै अब धेरै विवादहरू पहिले पनि आएका नआएका होइनन्, तर यो पछिल्लो समय चाहिँ अब विवाद धेरै नै आफ्नो तरिकाले ओपिनियनहरू राख्ने अनि त्यसै गरी युट्युबमा आफ्नो तरिकाले अब सबैले विचारहरू व्यक्त गरिरहेका छन्। तपाईँले चाहिँ यो के भएको जस्तो लाग्छ?
अब उनीहरू एकअर्कामा चित्त नबुझेको अनि misunderstanding, it's nothing more than that.
हजुर हजुर, या यो भिडियो हेर्दा चाहिँ तपाईँले खासै कसको मिस्टेक चाहिँ अलि बढी देख्नुभयो तपाईँको नजरियाले हेर्दा एज अ भ्युवर्स?
मिस्टेक्स भन्नाले नि अब कसरी जज गर्नु त्यो त।
होइन, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव एउटा राम्रो दर्शक भएको उहाँहरूको आधारले चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरू सबैजनाले सँगै पर्फर्म गर्दाखेरि राम्रो हुन्थ्यो, हामी हेर्नेहरूलाई पनि रमाइलो हुन्थ्यो होइन।
हजुर
अब उहाँहरू नै छुट्टिनु भयो भने त त्यो अब क्रू नै रहेन। अनि अब जुन तरिकाले उहाँहरू पहिला हुनुहुन्थ्यो, hope they will be the same.
हजुर, Okay, यही भन्न चाहनुहुन्छ।
हजुर,
अनि तपाईँको चाहिँ के धारणा रहन्छ यस विषयमा?
अब लाइक उहाँहरू अब एउटै भएर गर्दाखेरि जुन रमाइलो हुन्छ, अब त्यो छुटेपछि त्यस्तो हुँदैन। त्यो we wish उहाँहरू चाहिँ they are back.
जस्तै उहाँहरू छुट्टिनुमा चाहिँ तपाईँहरूले पनि चित्त दुखाउनु भएको छ? अब तपाईँहरूको चाहना भनेको चाहिँ पहिलेको जस्तै एकै ठाउँमा आएर एकै स्टेजमा पर्फर्म गरिदिएको भए चाहिँ सबैभन्दा बेटर हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
अब एउटा एज अ भ्युअर तपाईँको सजेसन चाहिँ उहाँहरूलाई यो समयमा के रहन्छ,
अब सबै क्लियर गर्नु एन्ड बी ब्याक, त्यति।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
डान्स क्रुको सबैभन्दा बेस्ट भनेको डान्स हो नि त।
हजुर
उनीहरू छुट्टियो भने त्यो राम्रो देखिँदैन।
हजुर
दुईजना चारजना त्यसरी राम्रो देखिँदैन नि त। छुट्टियो भने तिनीहरू एकसाथ हुँदै राम्रो देखिन्छ।
हजुर हजुर
त्यही हो, उनीहरू एक होस्।
हजुर। जस्तै अब नेपालमा एउटा डान्स क्रुले सबैको दर्शक महानुभावहरूको एउटा मनमुटुमा बस्न सफल हुनुभएको थियो, सबैको मन जित्नु भएको थियो भनौँ न। पछिल्लो समय यो विवादले उनीहरूको त्यो कमाएको पहिलाको प्रतिष्ठानमा चाहिँ केही आँच आएको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँले हेर्दाखेरि?
सायद आएको छ होला अलिअलि।
आएको छ जस्तो लाग्छ है। अनि तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यो अवस्थामा चाहिँ कार्टुन क्रुको मेम्बरहरूलाई?
उनीहरू सबै मिलोस्।
हजुर
अब पहिला जस्तो डान्सहरू आएको थियो नि, पर्फर्मेन्सहरू त्यस्तै अब पछि नि देख्न पाऊँ हामी मिलेर, त्यति नै हो।
हजुर हस्, thank you. हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अब कार्टुन क्रुमा होइन, मेनली हेर्दा कस्तो लाग्थ्यो भने आसमा दिदी र दादा चाहिँ जहिले अगाडि अनि पछाडि हुनुहुन्थ्यो अरूहरू होइन, अनि पछाडि बस्नु हो भने त हामीलाई पनि नराम्रो लाग्थ्यो। अब उहाँहरूको भ्यू पनि पुरा होस्, उहाँहरू पनि अगाडि बस्न पाउनुहोस् होइन, अनि आसमा दिदी र सरोज दादाले पनि त्यस्तो नगर्नुहोस्। अब सबैको आफ्नो पोइन्ट होला, दादाहरूले पनि अब सबैको एड्रेस गरिदिनु पऱ्यो। And we want them back, we love them a lot. So that's all, yeah.
त्यही भन्न चाहनुहुन्छ। हस्, thank you, thank you सबैजनालाई।
Thank you. Thank you.
Thank you.
Welcome. You're most welcome.
आज चाहिँ हामी जुन यो पछिल्लो समय नेपालमा यो कार्टुन क्रुको चाहिँ झगडा चलिरहेको छ भनौँ, एक किसिमको आफआफ्नो तरिकाले तर्कहरू राखिरहेको छन्, योसँग चाहिँ कतिको जानकार हुनुहुन्छ तपाईँ चाहिँ?
जानकार त खासै भन्दा पनि अब यो फेसबुकको वालभरि आइरहन्छ, बाध्यताले पनि हेर्नु परिरहेछ के।
हजुर, हेर्नुपर्छ। पहिला परिचयतर्फ लान चाहन्छु, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ मनिष न्युरे।
हजुर, यो कार्टुन क्रू चाहिँ कहिलेदेखि हेर्नुहुन्थ्यो तपाईँ?
यो नाकाबन्दी हुँदाखेरि चाहिँ एउटा भिडियो आएको थियो, त्यहाँदेखि चाहिँ हेर्न लाग्यो।
ए, त्यहाँदेखि चाहिँ फलो गर्नुभएको थियो।
लाइक त्यहाँ बिस्ट हुँदादेखि नै हेर्न लाग्यो।
हजुर, पछिल्लो समय यो जुन विवाद चलिरहेको छ, यो चाहिँ विवाद चाहिँ खासै के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
यो विवाद यसो हेर्दाखेरि चाहिँ लिडरसिपको कमीले गर्दा चाहिँ भयो जस्तो लाग्छ है मलाई खासमा चाहिँ। लाइक एउटा लिडरले चाहिँ राम्ररी लिड गरिदिएको भए चाहिँ सबै खुसी हुन्थे होइन।
हजुर
अब पैसा नपाउनु केस छ, अब लाइक आफू मात्र अगाडि बढ्यो भन्ने केस निकालेर झगडा भइरहेको छ, त्यो चाहिँ लिडरसिपको कमीले नै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै यो कार्टुन क्रू भनेको त नेपालमा नयाँ नाम होइन, पक्कै पनि नेपालमा धेरैले चिनिसकेको, धेरै एउटा सफलता पनि चुमिसकेको भनौँ न, धेरैले रुचाइसकेको क्रू हो। पछिल्लो समय सफलता सँगसँगै पछाडि आएर यसरी जुन उहाँहरू आफआफैभित्र एउटा द्वन्द्व चलिरहेको छ, यसले चाहिँ पहिले बनाएको आफ्नो उनीहरूको छविमा चाहिँ कतिको आँच आउँछ जस्तो लाग्छ तपाईँलाई?
छविमा त आँच आइ नै सकेको छ, अहिले त ट्रलको माध्यममा नि युज भइरहेको छ।
हजुर
अब सरोजलाई हेरौँ, धेरै ट्रल आइरहेको छ, आसमाको पनि ट्रल आइरहेको छ।
हजुर सर, हजुर,
अब यो चाहिँ सोसियल मिडियाले चाहिँ अब लाइक एउटा राम्रो इम्प्याक्ट नि पार्छ, नराम्रो इम्प्याक्ट नि पार्छ।
नराम्रो, हजुर
अब यो केसमा चाहिँ अब अर्को ओपोनेन्टलाई चाहिँ नराम्रो केस पारेको चाहिँ मलाई लागिरहेको छ।
हजुर। जस्तै अब त्यो कार्टुन क्रुभित्र पनि हामी जस्तै युवाहरू भर्खर भर्खरका रहेका छन् होइन, त्यो चाहिँ खासै अपरिपक्वताको कारणले चाहिँ यो विवादहरू एउटा लिडरसिप जिम्मेवारी सबै नभएको जस्तो लाग्छ कि अथवा होइन यस्ता कुराहरू चाहिँ नेपालमा आइरहन्छन् यस्तै हो भने जस्तो के लाग्छ हजुरलाई?
यस्तो एउटा छवि बनाइसकेको एउटा कार्टुन क्रू अब यसरी विवादमा आउनु त एकदम नराम्रो नै हो होइन। यो चाहिँ लिडरसिपको कमीले नै हो जस्तो लाग्छ। लाइक अब आसमा र सरोज चाहिँ धेरै लिडहरू गर्ने होइन, अब लाइक सिरियलहरू पनि खेलिरहने, तर अरूलाई चाहिँ पछाडि पारिरहेको जस्तो लाग्छ। अब पैसा पनि नपाएको केस छ, अब सबै पैसामै त काम गर्ने हो सोसियल मिडियामा पनि, अब त्यो कार्टुन क्रू नै अब लिडरसिप नै कमी हो।
हजुर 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 हजुर। अब चाहिँ एज अ भ्युवर्स के भइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको सजेस्ट चाहिँ यो सिचुएसनमा कार्टुन क्रुलाई चाहिँ के रहन्छ?
अब मिलेर राम्रो राम्रो भिडियो गराइदिए हुन्थ्यो जस्तो लाग्छ। लाइक तिनीहरूको भिडियो धेरै दर्शकहरूले रुचाउनुहुन्छ होइन।
हजुर
अब त्यो चाहिँ मिलेर सबै, अब बिस्ट पनि मिलेर सबै मिलेर चाहिँ होइन एउटा राम्रो छवि जस्तो पहिला छवि थियो अहिले पनि छ नै, तर त्यसलाई झन् अझै कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ है।
हजुर हजुर। अन्तिममा मैले एउटा प्रश्न राखिहाल्छु। कार्टुन क्रुमा सबैभन्दा मनपर्ने त्यहाँभित्रको मेम्बर को हो तपाईँको फेभरेट?
मलाई चाहिँ लाक्पा
लाक्पा मनपर्छ। लाक्पाजी डी हो कि जी हो?
लाक्पाजी D D D Lakpa D.
D हो। ए ल ठिक छ। जुन तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, कुरा गरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुरलाई नै धन्यवाद।